घोचेर होइन, सोचेर बोल्नुहोस्, किनकि बोल्नेले बिर्से पनि सुन्नेले सधैँ याद राखिराख्छ। नमस्कार दर्शकवृन्द, म बोल्दैछु महेश बोरा। आज पनि म यहाँहरू समक्ष प्रेरणादायक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आज म यहाँहरू समक्ष आफ्नै मृत्युको खबर शीर्षक लिएर आएको छु। करिब 100 वर्ष अगाडिको कुरा हो। एक व्यक्ति बिहानै उठ्छ र चिया पिउँदै पत्रिका पढ्न थाल्छन्, तर अचम्म लाग्छ। उसले पढ्दै गरेको त्यस दिनको पत्रिकामा त भुलवश उसकै मृत्युको खबर छापिएको थियो। सुरुमा त ऊ साँच्चीकै दोधारमा पर्यो कि के म जिउँदैछु कि मरेको छु भनेर। तैपनि उसले थाहा पायो कि ठुल्ठुला अक्षरमा पत्रिकाको पहिलो पेजमा छापेको मृत्युको खबर उसकै नाम भएको अर्को व्यक्तिको थियो। तर पत्रकारहरूले भने भुलवश उनको मृत्यु भएको खबर ठानेर त्यो न्युजमा उसकै बारेमा समाचार बनाएका थिए। अब उसको चासोको विषय रह्यो कि यदि म साँच्चै मरेको भए मेरो बारेमा मान्छेहरूले के भन्दा रहेछन् त भन्ने। जब त्यो मान्छेले आफ्नो मृत्युको बारेमा छापिएको सबै पत्रिकाहरू पढ्यो, कुनै पनि पत्रिकाले उसको बारेमा राम्रो कुरा लेखेका थिएनन्। कसैले लेखेका थिए त घातक बम बनाउने व्यक्तिको मृत्यु, कसैले लेखेका थिए विस्फोटक पदार्थका बादशाहको अन्त्य, अझ कसै कसैले त केसम्म भनेका थिए भने मृत्युको व्यापार गर्ने व्यक्तिको निधन भयो भनेर। वास्तवमा ती व्यक्तिले बम बनाउन प्रयोग गर्ने वस्तु डाइनामाइटको आविष्कार गरेका थिए र त्यसको व्यापार गरेर उनी निकै धनी समेत भएका थिए। जब उनले आफूलाई मृत्युको व्यापार गर्ने व्यक्ति भनेर सम्बोधन गरेको देखे, तब उनले आफैले प्रश्न गरे कि के म यसैका लागि जन्मेको हुँ? के मेरो साँच्चीकै मृत्युपछि मलाई मान्छेले यिनी कलङ्कित शब्दहरूले सम्झाउन् भन्ने म चाहन्छु? अह, कदापि होइन। म त एक राम्रो, एक मानवतावादी व्यक्तिका रूपमा आफूलाई दुनियाँ सामु चिनोस् भन्ने चाहन्छु। यति विचार गरिसकेपछि ती व्यक्तिले आफ्नो आविष्कार र व्यापारबाट प्राप्त जति धन थियो त्यो धनराशिको एक पुरस्कार कोष खडा गरिदिन्छन्, जुन पुरस्कार हरेक वर्ष यो विश्वमा शान्ति र विकासका लागि राम्रो काम गर्ने व्यक्तिको हौसला बढाउन प्रदान गरिन्छ र त्यो पुरस्कारको नाम हो नोबेल पुरस्कार। अब पक्कै तपाईँले अनुमान लगाउनुभयो होला, ती व्यक्तिले आफ्नो मृत्युको खबर प्रेरित भएर पुरस्कार राशि खडा गरेका थिए। ती हुन् वैज्ञानिक अल्फ्रेड नोबेल। यदि आज हामी मृत्यु भयो भने हामीले दुनियाँले के भनेर सम्झना गर्ला? के हाम्रो मृत्युपछि पनि मानिसहरूले हाम्रो अभाव महसुस गर्लान्? एउटा भनाइ छ, तिम्रो जन्म सहयोग होइन, आवश्यकता थियो भनेर देखाइदियो। भनिन्छ मान्छेको जन्म दुई पटक हुन्छ। पहिलोचोटि जुन दिन ऊ आमाको काखबाट जन्मियो र दोस्रोचोटि जुन दिन उसले थाहा पायो कि म किन जन्मिएँ भनेर।